हेलो साथीहरू, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँनिर नेपालको इतिहासबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू ल्याएर तपाईहरुमाझ उपस्थित भएको छु। यो प्रश्नहरू एकदमै सम्भावित भएका कारणले गर्दा भिडियोलाई स्किप नगरी हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला। आउनुहोस् ढिला नझै आजको प्रश्नहरू छलफल गरौँ है त। प्रश्न नम्बर 1 मा हेर्न सक्नुहुन्छ, नेपालको इतिहासमा छोटो समय शासन गर्ने राणा प्रधानमन्त्री को हुन् भनेको छ। अप्सन नम्बर ए मा दिएको छ वीर शमशेर, अप्सन नम्बर बी मा रहेको छ देव शमशेर, अप्सन नम्बर सी मा रहेको छ चन्द्र शमशेर र अप्सन नम्बर डी मा रहेको छ भीम शमशेर। साथीहरू सही विकल्प दिनुहोस् त, नेपालको इतिहासमा छोटो समय शासन गर्ने राणा प्रधानमन्त्री को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर बी देव शमशेर है त। देव शमशेरले चाहिँ नेपालको इतिहासमा छोटो समय शासन गरेका थिए। उनले चाहिँ मात्र 114 दिन है त, 114 दिन मात्र शासन गरेका कारणले गर्दा उनी चाहिँ नेपालको इतिहासमा छोटो समय शासन गर्ने राणा प्रधानमन्त्री हुन्। र वीर शमशेर भनेको साथीहरू सर्वप्रथम मोटर चढ्ने व्यक्ति है त। सर्वप्रथम मोटर चढ्ने व्यक्ति को हुन् भन्यो भने चाहिँ वीर शमशेर हुन्। र चन्द्र शमशेर भनेका साथीहरू नेपाल सम्बतलाई विक्रम सम्बतको सुरुवात है त। नेपाल सम्बतबाट विक्रम सम्बतको सुरुवात है त। नेपाल सम्बतबाट विक्रम सम्बतको सुरुवात गरेका है त चन्द्र शमशेरले भने भीम शमशेरले के गरेका थिए त साथीहरू? कार्यालय समय 10-4 कायम गरेका थिए भीम शमशेरले। एकचोटि फेरि हेर्नुहोस् साथीहरू प्रश्न, नेपालको इतिहासमा छोटो समय शासन गर्ने राणा प्रधानमन्त्री को हुन् भनेको थियो। प्रश्नको सही विकल्प हुन्छ देव शमशेर। र वीर शमशेरले चाहिँ यहाँनिर मोटर चढ्ने, सर्वप्रथम मोटर चढ्ने व्यक्ति चाहिँ वीर शमशेर हुन्। र चन्द्र शमशेर चाहिँ नेपाल सम्बतलाई हटाई विक्रम सम्बतको सुरुवात गर्ने राणा प्रधानमन्त्री हुन्। र भीम शमशेर भनेका साथीहरू कार्यालय समय 10 देखि 4 कायम गर्ने चाहिँ राणा प्रधानमन्त्री हुन् है त। प्रश्न नम्बर 2 हेर्न सक्नुहुन्छ, आफ्नो नाममा मल्ल लेख्न सुरु गर्ने राजा को हुन् भनेको छ। अप्सन नम्बर एमा दिएको छ अभय मल्ल, अप्सन नम्बर बीमा हेर्न सक्नुहुन्छ हरिदेव मल्ल, अप्सन नम्बर सीमा दिएको छ यक्ष मल्ल, अप्सन नम्बर डीमा रहेको छ प्रताप मल्ल। सही विकल्प दिनुहोस् त साथीहरू, आफ्नो नाममा मल्ल लेख्न सुरु गर्ने राजा को हुन्? यो प्रश्नको सही विकल्प हुन्छ option number B Haridev Malla है त। हरिदेव मल्लले चाहिँ आफ्नो नाममा मल्ल लेख्न सुरु गरेका थिए है त। यहाँनिर अभय मल्ल दिएको छ। अभय मल्ल चाहिँ यहाँनिर भूकम्पमा परी मर्ने राजा है त। भूकम्पमा परी मर्ने राजा को हुन् भन्यो भने चाहिँ यहाँनिर अभय मल्ल हुन् है त, भूकम्पमा परी मर्ने राजा। र यहाँनिर यक्ष मल्ल भनेको छ। यक्ष मल्ल भन्यो भने के भनेर बुझ्नुपर्छ साथीहरू? भक्तपुर दरबारमा चाहिँ चारैतिरबाट घेरबार गर्ने है त। भक्तपुर दरबारलाई चारैतिरबाट घेराउ अथवा घेरबार लगाउन आदेश दिने व्यक्ति चाहिँ यक्ष मल्ल हुन्। र यहाँनिर प्रताप मल्ल भनेका साथीहरू बाबुलाई जेलमा हाली आफू यहाँनिर राजा बन्ने, बाबुलाई जेलमा हाली आफू राजा बन्ने है त। बाबुलाई जेलमा हाली आफू राजा बन्ने यहाँनिर मल्ल राजा को हुन् त? प्रताप मल्ल हुन् त है त। यहाँनिर फेरि हेर्नुहोस् त, अभय मल्ल चाहिँ भूकम्पमा परी मर्ने राजा हुन्। हरिदेव मल्ल भनेका आफ्नो नाममा मल्ल लेख्न सुरु गर्ने राजा हुन्। र यहाँनिर यक्ष मल्ल भनेका साथीहरू यहाँनिर भक्तपुर दरबारलाई चारैतिरबाट घेरा लगाउने अथवा घेर्न लगाउने यहाँनिर यक्ष मल्ल हुन्। र यहाँनिर प्रताप मल्ल भनेका बाबुलाई जेलमा हाली राजा बन्ने व्यक्ति भनेका प्रताप मल्ल हुन् है त। प्रश्न नम्बर 3 हेर्न सक्नुहुन्छ, लिच्छवि कालमा पशुमा लगाइने करलाई के भनिन्थ्यो भनेको छ। अप्सन नम्बर एमा रहेको छ भोग कर, अप्सन नम्बर बीमा रहेको छ भाग कर, अप्सन नम्बर सीमा रहेको छ मल्ल कर र अप्सन नम्बर डीमा रहेको छ सुकर। ल साथीहरू सही विकल्प दिनुहोस् त, लिच्छवि कालमा पशुमा लगाइने करलाई के भनिन्थ्यो? र साथीहरू तपाईँहरूले यहाँनिर यो प्रश्नहरूमध्ये कतिवटा प्रश्नको सही विकल्प सुरुमा नै दिनुहुन्छ, त्यो चाहिँ तल कमेन्ट बक्समा लेख्नुहोला है त। ल यहाँनिर प्रश्नतर्फ जाउँ। लिच्छवि कालमा पशुमा लगाइने करलाई के भनिन्थ्यो त साथीहरू? भोग कर भनिन्थ्यो है त। अप्सन नम्बर ए भोग कर है त यसको सही विकल्प। र यहाँनिर भाग कर दिएको छ बीमा, भाग कर भनेको त साथीहरू कृषिमा लगाइने कर हो है त। कृषिमा लगाइने कर, लिच्छवि कालमा कृषिमा लगाइने करलाई के भनिन्थ्यो त? भाग कर भनिन्थ्यो। र मल्ल कर भनेको साथीहरू भैँसीमा लगाइने कर है त। यहाँनिर लिच्छवि कालमा भैँसीमा लगाउने कर यहाँनिर के थियो त साथीहरू? मल्ल कर। र सुकर भनेको त साथीहरू सुँगुरमा है त। सुँगुरमा चाहिँ यहाँनिर लगाइने करलाई के भनिन्थ्यो त? सुकर भनिन्थ्यो भनेर तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 हेर्न सक्नुहुन्छ, किराँत कालका अन्तिम राजा को हुन् भनेको छ। अप्सन नम्बर एमा दिएको छ जयकामदेव, अप्सन नम्बर बीमा हेर्न सक्नुहुन्छ यक्षगुप्त, अप्सन नम्बर सीमा दिएको छ भुवन सिंह र अप्सन नम्बर डीमा हेर्न सक्नुहुन्छ गस्ती। सही विकल्प दिनुहुन्छ साथीहरू, किराँत कालका अन्तिम राजा को थिए? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर डी गस्ती है त।
किरात कालका अन्तिम राजा चाहिँ गस्ती थिए भने महिषपालका अन्तिम राजा को थियो त? भुवन सिंह है त। भुवन सिंह भनेका चाहिँ महिषपाल वंशका अन्तिम राजा थिए। र यक्षगुप्त भनेका चाहिँ गोपाल वंशका है त। गोपाल वंशका अन्तिम राजा को थियो त साथीहरू? यक्षगुप्त थिए। र यी जयकामदेव भनेका साथीहरू लिच्छवि कालका है त। लिच्छवि कालका अन्तिम राजा को थियो त? जयकामदेव। तपाईहरुले यसरी चाहिँ यो प्रश्नहरूमा बुझ्न सक्नुहुन्छ है त। प्रश्न नम्बर 5 हेर्न सक्नुहुन्छ, सत्ययुगमा नेपालको नाम के थियो? अप्सन नम्बर एमा रहेको छ तपोवन, अप्सन नम्बर बीमा रहेको छ नेपाल, अप्सन नम्बर सीमा रहेको छ मुक्ति सोपान, अप्सन नम्बर डीमा रहेको छ सत्यवती। सही विकल्प दिन्छ साथीहरू, सत्ययुगमा नेपालको नाम के थियो? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर डी सत्यवती है त। सत्ययुगमा चाहिँ नेपालको नाम सत्यवती थियो। र यो तपोवन भनेको साथीहरू यहाँनिर त्रेतायुगमा है त। त्रेतायुगमा नेपालको नाम के थियो? तपोवन थियो। र यो नेपाल भनेको साथीहरू कलियुग है त। कलियुगमा चाहिँ नेपालको नाम यहाँनिर नेपाल छ, कलियुग हाल है। यहाँनिर मुक्ति सोपान भनेको साथीहरू द्वापर युगमा है त। द्वापर युगमा चाहिँ नेपालको नाम के थियो त? मुक्ति सोपान थियो है त। तपाईँहरूले यो प्रश्नमा यसरी चाहिँ बुझ्न सक्नुहुन्छ। एकछिन फेरि हेर्नुहोस् साथीहरू प्रश्न, सत्ययुगमा नेपालको नाम के थियो भनेको छ सत्यवती थियो। र यहाँनिर तपोवन भनेको त्रेतायुगमा हो, नेपाल भनेको अहिले हाल कलियुगमा हो र मुक्ति सोपान भनेको द्वापर युगमा है त। यसरी चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुनेछ। प्रश्न नम्बर 6 हेर्न सक्नुहुन्छ, नेपालको इतिहासमा सर्वप्रथम युवराज धिराज घोषित हुने व्यक्ति को हुन् भनेको छ। अप्सन नम्बर एमा रहेका छन् उदयदेव, अप्सन नम्बर बीमा रहेका छन् अंशुवर्मा, अप्सन नम्बर सीमा रहेका छन् वसन्तदेव र अप्सन नम्बर डीमा हेर्न सक्नुहुन्छ शिवदेव प्रथम है त। सही विकल्प दिनुहोस् साथीहरू, नेपालको इतिहासमा सर्वप्रथम युवराज धिराज घोषित हुने व्यक्ति को हुन्? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए उदयदेव है त। नेपालको इतिहासमा सर्वप्रथम युवराज धिराज घोषित हुने व्यक्ति भनेका यहाँनिर उदयदेव हुन् है त। र यो अंशुवर्मा भनेका सर्वप्रथम महाराज धिराज र युवराज धिराज चाहिँ घोषणा गर्ने व्यक्ति है त। महाराज धिराज र युवराज धिराजलाई चाहिँ घोषणा गर्ने व्यक्ति सर्वप्रथम कुन हो भनेर सोध्यो भने चाहिँ यहाँनिर अंशुवर्मा हुन् है त। महाराज धिराज र युवराज धिराज घोषणा गर्ने व्यक्ति अथवा घोषित गर्ने व्यक्ति चाहिँ को हुन् त? सर्वप्रथम अंशुवर्मा हुन् भनेर बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7 तर्फ हेर्न सक्नुहुन्छ, रातो मच्छिन्द्रनाथ जात्राको सुरुवात कसले गरेका थिए? यहाँनिर तपाईँहरूको अप्सन नम्बर एमा रहेको छ प्रताप मल्ल, अप्सन नम्बर बीमा हेर्न सक्नुहुन्छ नरेन्द्र देव, अप्सन नम्बर सीमा हेर्न सक्नुहुन्छ रत्न मल्ल र अप्सन नम्बर डीमा हेर्न सक्नुहुन्छ भूपतेन्द्र मल्ल। सही विकल्प हेर्नुहोस् साथीहरू, रातो मच्छिन्द्रनाथ जात्राको सुरुवात कसले गरेका थिए? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर बी नरेन्द्र देव है त। रातो मच्छिन्द्रनाथ जात्राको सुरुवात चाहिँ नरेन्द्र देवले गरेका थिए। र यहाँनिर प्रताप मल्लले चाहिँ सेतो मच्छिन्द्रनाथको जात्रा है त। सेतो मच्छिन्द्रनाथको जात्रा कसले सुरुवात गरेका थिए त? यहाँनिर प्रताप मल्लले सुरुवात गरेका थिए भने रातो मच्छिन्द्रनाथ जात्राको चाहिँ नरेन्द्र देवले गरेका थिए। र यहाँनिर रत्न मल्ल हेर्न सक्नुहुन्छ, रत्न मल्लले के गरेका थिए त साथीहरू? तामाको मुर्दा प्रचलनमा ल्याउने राजा है त। रत्न मल्ल चाहिँ तामाको मुर्दा प्रचलनमा ल्याउने राजा हुन्। र यहाँनिर भूपतेन्द्र मल्ल भनेका चाहिँ भक्तपुरको 55 झ्याले दरबार निर्माण गर्ने है त। भक्तपुरको 55 झ्याले दरबार निर्माण गर्ने राजा भनेका हाम्रो भूपतेन्द्र मल्ल है त। एकचोटि फेरि हेर्नुहोस् साथीहरू प्रश्न, रातो मच्छिन्द्रनाथ जात्राको सुरुवात कसले गरेका थिए त? नरेन्द्र देवले। र सेतो मच्छिन्द्रनाथको जात्राको प्रताप मल्लले। र यहाँनिर रत्न मल्ल भनेका तामाको मुर्दा प्रचलनमा ल्याउने राजा हुन्। र भूपतेन्द्र मल्ल भनेका साथीहरू भक्तपुरको 55 झ्याले दरबारको निर्माण गर्ने मल्ल राजा हुन् है त। प्रश्न नम्बर 8 हेर्न सक्नुहुन्छ, पृथ्वी भाषा साथीहरू पृथ्वी है त। पृथ्वीनारायण शाहले पाटनमाथि कहिले आक्रमण गरे? अप्सन नम्बर एमा रहेको छ विक्रम सम्वत 1825 असोज 24, अप्सन नम्बर बीमा हेर्न सक्नुहुन्छ विक्रम सम्वत 1826 मङ्सिर 1, अप्सन नम्बर सीमा हेर्न सक्नुहुन्छ विक्रम सम्वत 1826 चैत्र 10 र अप्सन नम्बर डीमा हेर्न सक्नुहुन्छ विक्रम सम्वत 1831 माघ 1। सही विकल्प दिनुहोस् साथीहरू, पृथ्वीनारायण शाहले पाटनमाथि कहिले आक्रमण गरे? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए विक्रम सम्वत 1825 असोज 24 है त। पृथ्वीनारायण शाहले पाटनमाथि चाहिँ विक्रम सम्वत 1825 असोज 24 मा चाहिँ आक्रमण गरेका थिए। र यहाँनिर विक्रम सम्वत 1826 मङ्सिर 1 मा चाहिँ भक्तपुरमाथि है त। यहाँनिर पृथ्वीनारायण शाहले भक्तपुरमाथि कहिले आक्रमण गरे त? विक्रम सम्वत 1826 मङ्सिर 1 गते चाहिँ आक्रमण गरे। र यहाँनिर विक्रम सम्वत 1826 चैत्र 10 मा चाहिँ काठमाडौँलाई नेपालको राजधानी घोषणा गरे है त। काठमाडौँलाई नेपालको राजधानी घोषणा गरे है त। काठमाडौँलाई नेपालको राजधानी घोषणा गर्ने व्यक्ति को हुन् भनेर सोध्यो भने पृथ्वीनारायण शाह हुन्। र उनले कहिले गरे त साथीहरू काठमाडौँलाई भन्दाखेरि 1826 चैत्र, विक्रम सम्वत 1826 चैत्र 10 मा चाहिँ उनले काठमाडौँलाई चाहिँ नेपालको राजधानी घोषणा गरेका थिए है त। र यहाँनिर अरू के बुझ्नु पर्छ साथीहरू यो प्रश्नमा, विक्रम सम्वत 1831 माघ 1 भनेको साथीहरू उनको मृत्यु है त, उनको निधन, उनको यहाँनिर निधन कहिले भयो त साथीहरू? पृथ्वीनारायण शाहको निधन भनेको विक्रम सम्वत 1831 माघ 1 गते भएको थियो भने उनको चाहिँ बाघको आक्रमणका कारणले गर्दा मृत्यु भएको थियो है त। बाघको आक्रमणको कारणले गर्दा नुवाकोटको देवीघाटमा चाहिँ उनको मृत्यु भएको थियो है त। प्रश्न नम्बर 9 हेर्न सक्नुहुन्छ, शहीद शुक्रराज शास्त्रीको निधन कहिले भएको थियो? अप्सन नम्बर एमा रहेको छ 1997 माघ 10। यहाँनिर विक्रम सम्वत है साथीहरू, यो चारैवटा चाहिँ विक्रम सम्वतमा हो। 1997 माघ 12, 1997 माघ 24 र अप्सन नम्बर डी 1997 माघ 25। ल साथीहरू सही विकल्प दिनुहोस् त, शहीद शुक्रराज शास्त्रीको निधन कहिले भएको थियो? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए 1997 माघ 10 है त। शहीद शुक्रराज शास्त्रीको निधन 1997 माघ 10 मा चाहिँ भएको थियो भने यहाँनिर धर्मभक्त माथेमाको चाहिँ 1997 माघ 12 गते है त। धर्मभक्त माथेमा है त। धर्मभक्त माथेमाको निधन कहिले भयो त साथीहरू? शहीद धर्मभक्त माथेमाको निधन 1997 माघ 12 गते भयो भने यहाँनिर 1997 माघ 14 गते कसको निधन भयो त साथीहरू? दशरथ चन्द र गङ्गालाल श्रेष्ठ है त। दुईटाको चाहिँ यहाँनिर मृत्यु एउटै दिन भएको थियो साथीहरू। 1997 माघ 24 का दिन शहीद दशरथ चन्द र गङ्गालाल श्रेष्ठको मृत्यु भयो भने धर्मभक्त माथेमाको चाहिँ 1997 माघ 12, यहाँनिर शहीद शुक्रराज शास्त्रीको चाहिँ 1997 माघ 10 है त साथीहरू। यो सबै चाहिँ विक्रम सम्वतमा है त साथीहरू, विक्रम सम्वतमा है त। यसै चाहिँ तपाईँले बुझ्नुहोला है त। प्रश्न नम्बर 10 हेर्न सक्नुहुन्छ, पहिलो आम निर्वाचन 2015 मा जम्मा निर्वाचन क्षेत्र कतिवटा थिए भनेर प्रश्नले सोधेको छ। सही विकल्प हेर्नुहोस् त साथीहरू, अप्सन नम्बर एमा रहेको छ 108, अप्सन नम्बर बीमा रहेको छ 109, अप्सन नम्बर सीमा रहेको छ 110 र अप्सन नम्बर डीमा रहेको छ 111। पहिलो आम निर्वाचन 2015 मा जम्मा निर्वाचन क्षेत्र कतिवटा थिए त साथीहरू? अप्सन नम्बर बी 109वटा थिए है त। र यहाँनिर अरू के बुझ्नु पर्यो त भन्दाखेरि यो प्रश्नमा पहिलो आम निर्वाचन कहिलेसम्म भयो त साथीहरू? यहाँनिर 2015 फागुन 7, 2015 फागुन 7 देखि चाहिँ 2016 वैशाख कति त साथीहरू? वैशाख 16 गतेसम्म है त। यहाँनिर पहिलो आम निर्वाचन कहिलेदेखि कहिलेसम्म भयो त साथीहरू? 2015 फागुन 7 देखि 2016 वैशाख 16 गतेसम्म चाहिँ पहिलो आम निर्वाचन भयो भने यहाँनिर बढी सिट जित्ने पार्टी कुन थियो साथीहरू? बढी सिट जित्ने पार्टी नेपाली काङ्ग्रेस थियो है त, नेपाली काङ्ग्रेस थियो। र यहाँनिर कति सिट जित्यो साथीहरू नेपाली काङ्ग्रेसले पहिलो आम निर्वाचनमा? 74 सिट है त, 74 सिट नै नेपाली काङ्ग्रेसले जितेको थियो भने अरू के बुझ्नु पर्यो साथीहरू? पहिलो जननिर्वाचित प्रधानमन्त्री को भयो त साथीहरू त्यति बेला? बीपी कोइराला भयो है त। पहिलो जननिर्वाचित प्रधानमन्त्री को भयो त त्यो बेला? बीपी कोइराला भयो भनेर यहाँनिर तपाईँले पहिलो आम निर्वाचनको बारेमा बुझ्न सक्नुहुनेछ है त। साथीहरू आजको प्रश्नहरू यति नै थियो। सबै प्रश्नहरू महत्त्वपूर्ण छन् र भिडियोलाई फेरि दोहोऱ्याएर हेर्नुहोला साथीहरू, किनभने यहाँनिर डेट र यहाँनिर तपाईँहरूलाई मल्ल राजाहरूको नाम चाहिँ अप्ठ्यारो लाग्न सक्छ। त्यसैले चाहिँ भिडियोलाई दोहोऱ्याएर हेर्नुहोला र यहाँनिर प्रश्नहरू कस्तो लाग्यो कमेन्ट गर्नुहोला। फेरि पनि तपाईँहरूलाई यस्तै उपयुक्त भिडियो लिएर आउने नै छु।